पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका वार्ड नम्बर 1 को बेनीपुरमा रहेका छौँ। आज हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ कि वास्तवमा आबिद अली पठानको 4 वर्षभन्दा बढीको कार्यकालमा के विकास भएको छ, यसै गरी गाउँपालिका अध्यक्ष विद्या यादवले के विकास गरे 4 वर्षभन्दा बढीको कार्यकालमा भने शिवकान्ति हरिजन जो गाउँपालिका उपाध्यक्ष रहेकी छिन्, यही वडा उहाँको पनि पर्छ, उहाँले के काम गरेकी छिन्। अर्कोतिर चाहिँ वर्तमानमा बालेन नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ। 100 दिनमा के जनताले सफलतातिर उन्मुख भएको बालेन नेतृत्वको सरकारले मानेका छन् अथवा असफलतातिर मानेका छन्? भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको यो निर्वाचन क्षेत्र पनि हो। सुनिल लम्सालजी चुनाव जितेपछि कतिचोटि आए यो गाउँमा इत्यादि विषयवस्तुलाई आधार बनाएर आज हामी कुराकानी गरिरहेका छौँ। हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ रोहिणी गाउँपालिकाले नयाँ निर्माण गर्न खोजेको यो माछा पोखरी, सानो माछा पोखरी हो र रोहिणी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको यो बेनीपुरको ताजा अवस्थालाई हामी देखाइरहँदाखेरि किन चाहिँ जनप्रतिनिधिहरूबाट व्यवस्था गरिएको छ? वास्तवमा जनप्रतिनिधिहरू किन यो गाउँमा आउन खोज्दैनन्? के वास्तवमा यहाँका जनता चाहिँ विभेदकारी नीतिबाट अगाडि बढेका छन् अथवा चाहिँ वास्तवमा विभेदकारी नीतिलाई नै अँगालिरहेका छन्? त नि यहाँ रावल जाब राहुल त यता आउनुहोस् त। यो भन्नुहोस्, तपाईँहरूले शिवकान्ति हरिजनलाई लगातार 2 कार्यकाल जिताउनु भएको छ। 2074मा जिताउनु भयो, 2079मा जिताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित शिवकान्ति हरिजनले के यो तपाईँको पानी जमेको देख्नु भएको छैन 9 वर्षभन्दा बढी कार्यकालमा?
म भन्न के चाहन्छु भने मैले आफ्नो जिन्दगीमा, म त पहिला काङ्ग्रेसमा थियो, तरुण दलमा, अहिले पनि मसँग परिचय पत्र छ, तर चाहिँ आज 10-12 वर्ष भयो मैले त्यो पार्टी नै त्याग दिएको। अब कसै पार्टीमा म छैन। अलिकता त्यही घन्टीको माथि विश्वास गरेर यसो उसलाई भोट दिएको, केही गर्छ भनेर, नयाँ पार्टी हो। किनकि काठमाडौँमा मैले हेरियो त्यो जिएनजीको त्यो केटाहरूले चाहिँ यत्रो ठुलो योगदान दियो, बलिदान दियो होइन। अब तिनीहरूको बलिदान अब हेरौँ के रङ लाउँछ भनेर तिनीहरूको अनुहार हेरेर, तिनीहरूको चाहिँ के भन्छ मतलब समस्या हेरेर, दुःख हेरेर केही गर्ला भनेर त्यही भएर घन्टीलाई जिताएको। अब तपाईँले भन्नुभएछ यो शिवकान्ति हरिजन र यहाँ स्थानीय सरकार जुन छ नि, यो जमानादेखि म हेरिरहेछु, यो सब व्यापारी हो।
हजुर हजुर,
यिनीहरू व्यापार गरिरहेछ राजनीतिको नाममा, खालि व्यापार, जहाँ अलिकता लाएर ढुङ्गाहरू खसालिन्छ। यो त मेरो घरको अगाडि नै छ, मेरो घर यही हो।
होइन, मैले नबुझेको कुरा तपाईँहरूले एउटा राज्यबाट पछाडि पारिएको दलित समुदायको समाजमा थिचिएको वर्गलाई उठाउने प्रयत्न गर्नुभयो। लगातार 2 कार्यकाल यहाँका जनताले चुनाव जिताए, त्यसको प्रतिफल पाएको यही हो यो माछा पोखरी सानो।
यो माछा पोखरी भन्नाले यहाँ कतिजनाले चाहिँ चोटपटक लाग्यो यहाँ।
हजुर।
यस्तो बारिसको बेलामा, बर्सातको बेलामा चोटपटक लाग्यो। मैले चाहिँ सबैलाई भनेको, तर चाहिँ केही सरकार गरेन, केही सुनवाई भएछ छैन।
आबिद अली पठान यही बाटोबाट भारतीय युपी 56 को स्कर्पियो लिएर हिँड्नुहुन्छ, प्रायः जसो सधैँ हिँड्नुहुन्छ, तर उहाँको आँखामा परेन यो बाटोको यो खाल्टाखुल्टीहरू कहिले?
डेली नै आउने जाने बाटो यही हो उहाँको, सबै नेता आउँदै जाँदै गर्छ। मैले भने पनि यसो एक टाली माटी गिराइदिने, त्यसपछि चाहिँ अलिकति राहत भइहाल्छ, तर चाहिँ कोही मतलबै छैन। भोट लिने बेलामा समोसा चिया नास्ता, बाबु मलाई भोट दिनु, सम्मे भोट the भनेर चिया समोसाहरू के के खिलाएर मासु रातिमा मासु पठाइदिन्छ, भोट लिन्छ, त्यसपछि व्यापार खतम हुन्छ। यिनीहरू जित्यो भने बस त्यही व्यापारहरू केही छैन।
मासु रक्सीले चाहिँ यो व्यापार चलेको छ।
चलेछ, चलेछ।
अब एउटा मलाई तपाईँ यहाँको स्थानीय हुनुहुन्छ, मलाई एउटा मात्रै कुरो बताइदिनुहोस्, यो आबिद अली पठान चाहिँ किन युपी 56 को स्कर्पियो लिएर हिँड्नुहुन्छ? के उहाँ दुवै देशको नागरिक हो र? के जानकारी छ?
त्यो त मलाई थाहा छैन यसको बारेमा।
तर भारतीय नम्बरकै स्कर्पियो लिएरै हिँड्नुहुन्छ प्रायः जसो, के कारण रहेछ?
होइन, भारतीय नम्बर त धेरैजनाले लिएर घुम्छ यहाँ,
तर जनप्रतिनिधिले लिन भएन नि।
त्यो त अब चाहिँ यत्रो राजनीति मलाई थाहा त्यो मलाई थाहा छैन, म ढाँट्ने कुरो गर्दैन।
जनप्रतिनिधिले लिन हुँदैन।
तर चाहिँ म के भन्न चाहन्छु भने मैले आफ्नो चाहिँ यस्तो जीवनमा मैले के हेरेँ, के पाएँ मैले, यिनीहरू सब व्यापारी हो। तपाईँले मैले भने नि, भोट लिने बेलामा दाइ भाइ भन्छ, हाम्रो बिरादरको हो, हाम्रो जातिको हो, हाम्रो धर्मको हो, ल आउनुहोस्, मासु पठाइदिन्छ, अनि के अरे चिया नास्ता गराइदिन्छ, समोसा खिलाइदिन्छ, गुटखा खिलाइदिन्छ, ल ल मक भएर अरे हामी त बिरादर बिरादर भनेर यही राजनीति चलेछ यहाँ।
हुन्छ, धन्यवाद।
है।
हस्। आदरणीय दर्शक, आज हामी यसरी ग्राउन्ड जिरोबाट बेनीपुरमा समाचार बनाइरहेका छौँ र हामीले स्थानीय जनताहरूसँग सोधिरहेका छौँ कि बेनीपुरको विकास कस्तो छ। आबिद अली पठानको पनि 9 वर्षभन्दा बढीको कार्यकाल भइरहेको छ र अर्कोतिर चाहिँ शिवकान्ति हरिजनको पनि 9 वर्षभन्दा बढीको कार्यकाल भएको छ। तर उहाँहरूले यो देख्नु भएन, यसरी माछा पोखरी नै बनाइदिनु भएको छ यो बेनीपुरलाई। बडा अचम्म लाग्छ, उहाँहरू जनप्रतिनिधिहरूले यही बाटो हिँड्नुहुन्छ, तर यही बाटो हिँड्दा पनि उहाँहरूलाई थाहा भएन कि यहाँ खाल्टा छ, यहाँ चाहिँ एक टाली मिस्कट खसालिदिए केही बिग्रिन्थेन, तर एक टाली मिस्कट पनि खसाल्ने क्षमता भएन के। सबैभन्दा दुःखको कुरा यो छ कि वास्तवमा स्थानीय सरकारले जुन तरिकाले विकास प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ हुन सकेको छैन। केवल चाहिँ भोट ब्याङ्कको राजनीति गरेका छन्, केवल चाहिँ चुनावको बेला मासु बाँड्ने, पैसा बाँड्ने, रक्सी बाँड्ने त्यो क्रियाकलापको अन्त्य नभएसम्म विकास प्रक्रिया सम्भव हुँदैन। अब आउने बालेन नेतृत्वको सरकारले के यहाँका विकास प्रक्रियालाई नियमितता दिन्छ? अबको 9 महिनापछि हुने निर्वाचनमा के यहाँका जनताले अब नयाँ परिवर्तित स्वरूपको चाहना जुन गरेका छन् त्यो सफल हुन्छ अथवा चाहिँ पुरानै फेरि दारू मासु बाँड्नेवाला नै चुनाव जित्छन्, त्यो चाहिँ अबको 9 महिनाले निर्धारण गर्छ। तर पनि वास्तवमा जुन तरिकाले बालेन नेतृत्वको सरकारको 100 दिन पुरा भएको छ त्यसलाई धेरै जसोले सफलतातिर उन्मुख भएको नै ठानिरहेका छन् र यस्तो अवस्थामा अब चाहिँ यहाँका जनताले 9 महिनापछि हुने चुनावलाई के सफलतातिर लिन्छन् अथवा असफलता? हे जा तनी आगे आवल जाए, आप नहीं बोल पावल जाला। ए ल ठीक, आपने आवल जा बाबु। ये बतावल जाए तनी कौरे हरा जाल जाए थोड़े जोन 100 दिन के बालेन सरकार के कार्यकाल बा एके आप सफलता के रूप में लिखल जाता कि असफलता के रूप में जोन परीक्षण काल चल? असफलता बा।
असफलता बा, किनकि यो घन्टीको कारण घन्टीमा चाहिँ म रात दिन एक गरिदिएँ प्रचार गर्न।
हजुर।
यही काना हो, यही कानाको माथि चढाएर झन्डा बाने पोलोहरूमा अनि घर घरमा पोस्टर चप्दाएँ। तर चाहिँ अहिले त्यो सुनिल लम्साल दाई हुनुहुन्छ हाम्रो, उहाँलाई फोन गऱ्यो भने उहाँको फोन उठ्दैन, भोइस कल पठायो भने भोइस रेकर्डिङ त्यसको पनि जवाब दिनुहुन्न।
हजुर।
अनि चाहिँ हाम्रो यो वडा अध्यक्षको कुरा भयो, हाम्रो वडा अध्यक्षको अब यो तोडाएर धेरै राम्रो गरिदिनु भयो, किनकि हाम्रो योभन्दा राम्रो 2-3 वर्ष पहिला र बाटो थियो, जे पनि थियो योभन्दा राम्रै थियो, तर अब चाहिँ एकदम बर्बाद पारिदिएछन्।
राम्रो थियो।
जब उनीहरूलाई बनाउनै थिएन त किन तोड्न पर्यो बाटो?
यो वडा अध्यक्षज्यूले आबिद अली पठानले तोड्नु भयो।
दसैँ तिहार आइरहेछ, दसैँ तिहारमा त्यो पालि पनि हामी चाहिँ यो नालोको माथि ढक्कन उक्कन राखेर हामी तिहार मनाएको थियौँ। यो पालि पनि मलाई लागिरहेछ कि यस्तो गर्नै पर्छ, त्यस्तै पहिला जस्तै यिनीहरू बाटो बनाउन सक्दैनन्। यिनीहरूको के हो, आफ्नो गोजी भन्ने, आफ्नो घरको मान्छेको आफ्नो उतु हेर्ने, त्यही हो। अब घन्टीको माथि चाहिँ भरोसा गरेर मैले उतु गरेको छु। अब उहाँले चाहिँ के गराउनुहुन्छ, उहाँ सुनिल दाईको म वाट्सएपमा चाहिँ पठाएको छु लेखेर यो बाटोको बाटो बनाउने, हाइमेक्स लगाउने, ठाउँ ठाउँमा हाम्रो रोहिणी 1मा हाइमेक्स लगाउने। सुरुमा चाहिँ घन्टी पार्टीको रोहिणी 1को सभापति मैले नै थिएँ, तर यहाँ चाहिँ घालमेल गरेर अरूलाई बनाइदियो। मैले भने कि ल ठिक छ, बन्न देऊ। तर चाहिँ सुनिल दाई जब उहाँसँगै म दौडिरहेको थिएँ, प्रचार गरिरहेको थिएँ उहाँको, उहाँ चाहिँ मेरो फोन गऱ्यो भने त फोन उठाउनुहुन्न, न जवाब दिनुहुन्छ, केही गर्नुहुन्न। जुन कि उहाँको नम्बरमा बाबु मोबाइल देऊ त, म लेखेर पनि पुरा लेखेर पनि उहाँको वाट्सएपमा पठाइदिएछु कि दाई यस्तो यस्तो हाम्रो यहाँ प्रब्लम छ, तर उहाँले चाहिँ केही कुरा सुन्नुहुन्न कि हाम्रो। अब हेर्नु यहाँ छ यी सुनिल दाईको आइडी वाट्सएप।
अब मलाई यो बताउनुहोस् कि जुन तरिकाले रोहिणी गाउँपालिका 1 नम्बरमा यो विकास भएको छ, यो तरिकाले विकास केही भएको छैन है?
केही भएको छैन, बर्बाद सिर्फ पारिरहेको।
विद्या यादवको 4 वर्षभन्दा बढीको कार्यकालमा के विकास भयो यो ठाउँमा?
यो जुन छन् दुइटै छन्, विद्या यादव हाम्रो यो रोहिणी 1को वडा अध्यक्ष, अनि त्यो एकजना त्यो हरिजन हुनुहुन्छ, उहाँ कुन पदमा हुनुहुन्छ मलाई थाहा भएन।
शिवकान्ति हरिजन उपाध्यक्ष।
यो सब बर्बाद छन् के, कुनै पनि काम लायक छैनन्। विद्यालयमा चाहिँ आफ्नै पण्डालबाट खदेरे थिएँ, टाढे थिएँ कि मेरो पण्डालमा अबदेखि नआऊ। 2000 3000 चन्दा उनीहरू लिएर आउँछन् गाउँपालिकाको नागरिकताको फोटोकपी दुनियाँदारी गरेर अनि आफ्नो उथु गरेर नेटमा पठाइदिन्छन्। त्यही भएर मैले चाहिँ उहाँलाई खदेरे थिएँ यहाँदेखि। वडा अध्यक्षलाई पनि मैले खदेर आफ्नो उथुबाट। यिनीहरूको काम चाहिँ नराम्रो छ कि, त्यही भएर चाहिँ यिनीहरूसँग अब के भन्ने, अब यो बाटो।
शिवकान्ति हरिजनलाई तपाईँहरू दलित भनेर दुईचोटि यहाँबाट जिताउनु भयो, प्रतिफल के पाउनुभयो? यसै वडाको हुनुहुन्छ।
केही नै, न उहाँसँग, न वडा अध्यक्षसँग, न मेयरसँग, केहीसँग। अब मेयर र वडा अध्यक्ष हाम्रो यहीँ गाउँ छ, गाउँकै छेउमा लाएर यहीँ सेजभित्र चाहिँ tyre company, battery company, crusher company लाएर बसालिदिनु भयो। अनि डेली बाई डेली त्यो धुवाहरू उडेर हाम्रो गाउँतिर आउँछ। अनि जुन हाम्रो यी बच्चाहरू भइरहेछन् उनीहरूको पछि गएर के असर हुन्छ, उनीहरूको बिमारी हुन्न? त्यसको लागि हामीले कति माग गरे, कति उतु गरे, तर कोही हाम्रो कुरा सुनवाई गरे छैन के, केही सुनवाई छैन हाम्रो।
भनेपछि असफलतिर स्थानीय जनप्रतिनिधिहरू तिनैजना छन्।
यिनीहरूकै कारण चाहिँ यो सेजभित्र चाहिँ कम्पनी बसे, बगैर यिनीहरूको त इजाजतको बिना त बस्दैन। वडा अध्यक्ष मेयरको त साइन चाहियो चाहियो। जब उनीहरूलाई थाहा थियो कि यो चाहिँ उताबाट खदेरेको कम्पनी हो, त यहाँ सहरको छेउमा आएर किन लगाउन पर्यो? जङ्गलतिर लगाइदिन चाहिएको थियो।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी यो बेनीपुर गाउँमा समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र अहिले चाहिँ 7:30 बज्न लागेको छ साँझको। र हामीले वास्तवमा किन यो ठाउँमा समाचार बनायो त भन्दाखेरि स्थानीय सरकारले जुन तरिकाले काम गरेछ त्यो जनताको बिचमा कस्तो रह्यो त, स्थानीय सरकारको 4 वर्षभन्दा बढीको कार्यकाल कस्तो भयो त? 2079 सालमा विद्या यादवले तत्कालीन जनता समाजवादी पार्टीबाट चुनाव जिते भने शिवकान्ति हरिजनले लगातार 74 79मा चुनाव जित्नुभयो। यसै गरी चाहिँ आबिद अली पठानको पनि लगातार 2 वर्ष भनेको दुई कार्यकाल 74 र 79 राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चुनाव जिते। र यसरी चुनाव जितिसके पछाडिको यो चाहिँ बेनीपुर जो गाउँ छ त्यसलाई किन बेवास्ता गरियो त, धेरैको चासो विषय बनेको छ। किनभने यो रोहिणी गाउँपालिका एकातिर नगरपालिकासँग जोडिएको छ भने अर्कोतिर चाहिँ यो चाहिँ कल कारखानाको छेउमा रहेको छ। यति हुँदाहुँदै पनि यो ठाउँलाई विकासतिर उन्मुख गराउन किन जनप्रतिनिधिहरू तातिएका छन्, यही सेरफेरमा आज हामी कुराकानी गरिरहेका छौँ। यो चाहिँ सानो माछा पोखरी हामी आज देखाइरहेका छौँ ग्राउन्ड जिरोबाट। र यो प्रकारको विकासले चाहिँ पक्कै पनि स्थानीय जनप्रतिनिधिहरूले चाहिँ सफलतातिर उन्मुख हुँदैनन्, किनभने जबसम्म विकास सफलतातिर जाँदैन तबसम्म जनप्रतिनिधिहरू सफल हुँदैन। कुराको उदाहरणको लागि आबिद अली पठानको यो वडाको चाहिँ यो विकास निर्माण प्रक्रियालाई आज हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ, समाचार बनाइरहेका छौँ। र हामीले चाहिँ यो समाचार बनाउनुको मुख्य अर्थ के हो भने बेनीपुरमा कसरी छ एक हामी है गढ़ा में जनप्रतिनिधि लोग नाई मिसकट उसकट डरवा पावत हैं, का कहल जाता?
अब हम का कही बाबू, जौन कर्मचारी लोग बाटे, गांव घर के बाटे, उहे जनिहैं हम का।
आपके यसरी आज हामी समाचार बनाइरहेका छौँ। आप ये गाउँका होल जाला? तनिक उतर के आवल जाए 1 मिनट के लिए। विकास उकास ठीक भइल बा?
कुछ नहीं भइल बा, आई देखो, पानी जाए के पड़ता है, भीज गइल बा।
भीज गइल बा। यसरी हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ। हामी देखाइरहेका छौँ कि वास्तवमा जनप्रतिनिधिहरूले कस्तो विकास गरेका छन्, के वास्तवमा जनप्रतिनिधिहरूको विकासप्रति जनता सजग छन् अथवा छैनन् इत्यादि विषयवस्तुलाई हामी आधार बनाइरहेका छौँ, हामी यो देखाइरहेका छौँ।
यसरी विकास प्रक्रिया कस्तो छ र त्यो विकास प्रक्रियाले कसरी चाहिँ गतिशीलता हासिल गरिरहेको छ, यसै सेरफेरमा हामी आज यो ठाउँमा कुराकानी। यो विकास प्रक्रियालाई तपाईँले कसरी बुझ्नु भएको छ? यो पानी जमेछ।
यो त सर बनाएर त्यत्तिकै छोडेछ सर।
हजुर।
बनाएर त्यत्तिकै छोडेछ। अहिलेसम्म हाम्रो हिँड्दाखेरि गाह्रो भइरहेको छ। हेर्नु न बाटो अहिलेसम्म बिग्रेछ, कस्तो मान्छे लोटेछ ढलेछ, तपाईँको त्यो मोटरसाइकलले हिँड्न पाए छैन। यस्तो हाम्रो समस्या छ। हाम्रो घर अगाडि कस्तो न यस्तो पानी जमेछ सर, कुनै व्यवस्था छैन।
अब आबिद अली वार्ड अध्यक्ष आबिद अली पठानलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडियाको माध्यमबाट?
आबिद अली पठाए राम्रै छन्, गाउँहरू हेर्छन् यस्तो, तर अरू यहाँ मेयर पनि हेर्नुपर्छ, ऊ मेयर पनि अलि यहाँ आएर हेर्नुपर्छ।
शिवकान्ति हरिजन त तपाईँकै वडाको हुनुहुन्छ त।
वार्डको भएर केही हुँदैन, यहाँ गाउँमा आएर हेर्नुपर्छ नि। गाउँमा कति
गाउँमा आउनु भएन, आफ्नै वडाभित्र गाउँमा आउनु भएन, आउनु भएको छैन।
कहाँ आउनु भएछ? आउनु भएछ छैन, कहाँ आउनु भएछ? आफै हेर्नु न सर, यहाँ कस्तो कस्तो सब मान्छे बच्चाहरू, यही स्कुल छ हाम्रो, मदरसा स्कुल छ, यही पढ्न जान्छन्।
अनि तपाईँहरूले यस्तो जनप्रतिनिधिलाई किन लगातार 74मा नि जिताउनु भयो, 79मा नि जिताउनु भयो, दुईचोटि किन जिताइदिनु भयो त?
केही अब जिताएको नतिजा यही हाम्रो, जिताएको नतिजा यही हामी हेर्नु परेछ सर।
गर्नुहुन्न भने यो पालि गर्नुहुन्छ
जिताएपछि अब हामी भुक्तिरहेछौँ, के गर्ने सर?
अब जिताउने कि नजिताउने? 84 अब 9 महिनापछि जुन चुनाव हुँदैछ
अब के जिताउने सर? यस्तै छ जिताउने, यस्तै पानी जमेको अब जिताउने।
भनेपछि अब जुन स्थानीय सरकारको छ वार्ड अध्यक्ष, गाउँपालिका उपाध्यक्ष, अध्यक्ष सबैले अब परिवर्तन गर्नेतिर मुडमा हुनुहुन्छ तपाईँहरू।
यो त तपाईँको सर अब यहाँ छ नि, अब हाम्रो गाउँमा हेर्नुपर्छ, के कस्तो समस्या बुझ्नुपर्छ। आउनुहुन्न त जनता पीडित छँदैछ, दुईचोटि जिताएर अब जनता पीडित छन्, अब जनताको दुख।
तर आबिद अली पठान त सधैँ यही बाटो हिँड्नुहुन्छ है हजुर?
आबिद अली पठान यही सधैँ हिँड्नुहुन्छ, तर उहाँले अरू अरू गाउँमा पुरै गर्नुभएछ।
हजुर।
उहाँले भन्छ यो त्यो प्रदेशको हो यो,
ए
अब के गर्ने सर, उहाँले यस्तै भन्नुहुन्छ।
हुन्छ, धन्यवाद। यसरी आज हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ। रोहिणी गाउँपालिका वार्ड नम्बर 1 को सानो पोखरी देखाइरहेका छौँ। यो चाहिँ गाउँपालिकाले निर्माण गरेको सानो पोखरी हो र यसरी चाहिँ वार्ड अध्यक्ष पनि यही बाटो हिँड्नुहुन्छ भारतीय स्कर्पियो लिएर। शिवकान्ति हरिजन यसै वडाको हुनुहुन्छ र अर्कोतिर चाहिँ युवा नेतालाई विद्या यादवलाई पनि यहीँका जनताले जिताए। तर यो पानी जमेको ठाउँमा एक टाली मिस्कट यसो खसालेर बराबर गरिदिया भए पनि हुन्थ्यो के, तर त्यो गर्न सकेनन्। बडा दुःख लाग्दो छ। र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बनिले आगे दिनुहोस्। नमस्ते।